सम्पूर्णलाई गुड मर्निङ छ ल। आज चाहिँ फेरि हामी यो पिकअप अचारको अस्ति बफ बनाएको थियौँ, आज चिकन बनाउँदैछौँ होइन। तपाईँहरूको यो साथ सपोर्ट र मायाले गर्दा हामी एकदम उत्साहित भएर अझै हामीलाई थप जोस जाँगरको साथ चाहिँ हामी यो पिकअप अचार बनाउँदैछौँ। आज चिकन बनाउँदैछौँ। अनि हामी यहाँ अब हाम्रो अदुवामा हुनुहुन्छ यहाँ पेमा गुरुङ, लसुनमा हुनुहुन्छ शर्मिला गुरुङ, अनि यता म मासु काट्दैछु होइन। मेरो चाहिँ ड्युटी यस्तै छ। अब यहाँ एकछिनमा फेरि अब यस्तो यस्तो कार्यक्रम चाहिँ एकदम भइरहेछ हाम्रो यहाँ होइन। लसुन छिलाउने काम, लसुन काट्ने काम एकदम व्यापक रूपमा भइरहेछ पिकअप अचार गोर्खाको चाहिँ। ठिक छ, तपाईँको साथ सहयोग र मायाले चाहिँ अब अहिले मासु छुट्याउने काम भइरहेछ मेरो होइन। दाइले यहाँ कटिङ गरिरहनु भएको छ। हामी चारजनाको टोली छौँ होइन। अहिले पिकअप अचारमा हाम्रो एकदम एकदम हामी चाहिँ अब एकबद्ध भएर एकदम मिहिनेत गरेर अचार बनाइरहेको छौँ। तपाईँको यो साथ सहयोग र सब अर्डरको लागि चाहिँ हामी एकदम तयारी अवस्थामा रहेको छौँ होइन। ठिक छ। अब चाहिँ अब यस्तो छ, अब मासु काट्न गइरहेको छु होइन। मेरो अब चाहिँ अब यो मासुलाई चाहिँ अब हामीले बोनलेस मासु दिनुपर्ने हुन्छ अचारमा, त्यही भएर चाहिँ यो चाहिँ पुरै मासु छुट्याउने कार्यक्रम भइरहेको छ अहिले होइन। कोही मासु छुट्याउने, कोही मासु काट्ने, अब यहाँ कोही लसुन काट्ने, कोही अदुवा काट्ने, यस्तै हो। अब छिलाउने यस्तै भइरहेको छ अहिले काम। अब हाम्रो त्यस्तो विधि अब फोहोर पनि हुँदैन, एकदम सफा तपाईँको एकदम घरमै बनाउँछौँ हामीले चाहिँ अचार चाहिँ होइन। तपाईँहरूलाई चाहिँ अब टेस्ट गर्नु मन लागेमा होइन, हाम्रो अब यो सानो व्यापार बिजनेसलाई सपोर्ट गर्नु मन लागेमा हामीलाई सम्झाउनु होला होइन। तपाईँहरूको आफ्नै भाइ छोरो होइन, दाइ, कसैको दाइ, कसैको भाइ, कसैको भाइ छोरो। अब पिकअप अचार गोर्खा बन्दैछ अहिले, एकदम यो बिस्तारै मार्केटमा आउँदैछ होइन। अब यो के कस्तो हुन्छ अहिलेसम्म त जोस् तपाईँहरूको अब एकदम फिडब्याकहरू, रिएक्सनहरू एकदम राम्रो छ, पोजिटिभ नै आइरहेको छ। अब हामी चाहिँ एकदम खुसी नै छौँ त्यसमा। अब तपाईँहरूलाई अब यदि मन परेको छैन भने चाहिँ मन परेको छैन, यो सुधार गर्नु होला भनेर भन्नु होला होइन। सबैले फेरि पोजिटिभ भाइब्स दियो भने हामी फेरि सबै पोजिटिभ मात्रै हुन्छ नि त। त्यसैले चाहिँ तपाईँहरूले पनि कोही कस्तो छ ट्याक्क टेस्ट गरेर भनिदिनु होला पिकअप अचारको। अब यो पिकअप अचारको चाहिँ एकाउन्टेन्टजीले चाहिँ अब केही भन्न लाग्नु भइरहेछ अब है। अब यो लसुन छिलाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। अब के छ तपाईँको, केही छ भन्नुमा? यसो भन्नु पऱ्यो नि त पिकअप अचारलाई चाहिँ कसरी होइन, कसरी चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, यो कहाँ बन्छ होइन। मजाले तपाईँहरूले चाहिँ अब यो आफ्नै गोर्खा बजारमा तपाईँहरू धेरै कहीँ जानु पर्दैन। हाम्रो यो रङ्सा गेटभन्दा मुनिपट्टि तोमोदाची इन्स्टिट्युट अफिसमा चाहिँ हाम्रो चाहिँ अब हामीले यस्तो छ, हाम्रो अब कन्सल्टेन्सी पनि छ हाम्रो होइन। यसमा तपाईँको अब कन्सल्टेन्सी भन्नु भने इन्स्टिट्युट भनौँ न, त्यसमा चाहिँ हामीले अब जापानिज कोरियन ल्याङ्ग्वेजहरू पनि पढाउँछौँ। अनि त्यसमा अब हामीले जापानिजको चाहिँ अब स्टुडेन्टमा, वर्किङमा होइन, ट्रेनिङमा, अब एसएसडब्लु सबैमा गरिरहेको छौँ। अब कोरियन पनि हुन्छ हाम्रोमा। त्यो प्लस हाम्रो अर्को साइड बिजनेस भनेको अहिले हामीले पिकअप अचार गोर्खा नामक एउटा खोलिरहेको छौँ होइन। यो चाहिँ अब तपाईँहरूको अब साथ सहयोग मिल्दै गयो भने चाहिँ अझै हामीले चाहिँ अचारहरूको यो क्वान्टिटी चाहिँ अझै बढाउँदै बनाउने चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ है। अहिले चाहिँ हामी यो थोरै थोरै मात्रै बनाइरहेको छौँ स्टार्टिङमा। दसैँ तिहारको अब ग्याप भयो, त्यसमा दसैँ तिहारमा तपाईँहरूले देखाउनु भएको मायाको लागि सम्पूर्ण चाहिँ यो भगवान रूपी दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यो पिकअप अचार गोर्खा चाहिँ अब बफ बनेर फेरि अब चिकन अचार बन्दैछ। तपाईँ सम्पूर्णलाई धैर्य धारण गरेर चाहिँ अर्डर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केमा काम पनि भइरहेको छ, साथीहरूले काम गरिरहनु भएको छ। अब एकछिनमा यो टिमवर्क भएपछि काम चाहिँ एकछिनमा सकिन्छ। काम गरेपछि थकाइ लाग्ने गरी गर्नुपर्छ साथीहरू होइन। यो चिकन अचार चाहिँ तपाईँहरूले अब भोलि आजमा भोलिमा चाहिँ ट्याक्क लगाएर टेस्ट गर्न सक्नुहुन्छ। यता हामीले बोनहरू यता हड्डीहरू यता छुट्याएर राखेका छौँ। यता यो बोनलेस मासु यो चाहिँ यस्तो छ होइन। यो चाहिँ हाम्रो 10 किलो मासु हो। हामीले चाहिँ अब 10 किलो मासु बनाइरहेको छौँ अहिलेसम्म चाहिँ। यहाँलाई चाहिँ तपाईँहरूलाई हामीले सेवा सुविधा दिइरहेको छौँ पिकअप अचार गोर्खाबाट चाहिँ है। अब चाहिँ अब यहाँ कटिङ सटिङ कार्यक्रम समाप्त भइसक्यो। अब चाहिँ म घर जान्छु। अब घरबाट चाहिँ अब बेलुकातिर आउँछु। अहिले अब किनभने घरमा पनि कोही पनि नभएको अवस्था छ, त्यही भएर यता पनि भ्याउनु पऱ्यो, उता पनि भ्याउनु पऱ्यो है। त्यो साथीहरू, अहिले चाहिँ म घरतिर लागेँ। अनि पछि आएर फर्दर प्रोसेसमा साथीहरूले बनाउनुहुन्छ। अनि तपाईँहरूलाई फेरि भिडियो सिरियल फेरि जोड्नुहुन्छ है त। म घरमा अब यो फ्राइड राइस बनाएर खान लागिरहेको छु होइन। अब अन्डा मिक्स गरेको छु अनि यो भात अनि बिहानको तरकारी रहेछ। अब यसलाई पुरै फ्राई गरेर खान लागिरहेको छु दिउँसोको खाजा होइन।
यसमा चाहिँ बिहानको यो पिँडालु गुन्द्रुक पनि रहेछ। यो सबै मिक्समास गरेर खान लागिरहेको छ होइन। एकदम स्वादिष्ट बन्छ जस्तो छ मेरो आजको खाजा चाहिँ। अब खाजा त बनाएर खानु पऱ्यो होइन, त्यही भएर फ्राई राइस भुटेको भात खाने हो। अब आज चाहिँ अन्डा छ मिक्स, त्यस पछाडि तरकारी छ, दाल छ, गुन्द्रुक छ अनि पिँडालु छ है त। म मासु काट्नेलाई यस्तो यो भिज्छ के गर्छ के थाहा मलाई। अब मेरो काम भने ओन्ली मासु कटिङ हो नि त। यो चाहिँ एकदम टेस्टी भएको छ। हाम्रो बालपाल रिकर्डको साथबाट चाहिँ विजय गुरुङ पनि आउँदै हुनुहुन्छ। उहाँले एक्लै भ्याइदिनुहुन्छ होला यो त।
उहाँले उद्घाटन गरिदिनुहुन्छ।
यतिले पनि पुग्दैन अझ हाम्रो मामालाई त।
पुग्दैन पुग्दैन भन्ने कुरा छ भान्जी र तिम्रो बहिनीको के हो कुरा अब?
बहिनीको होइन क्या, बहिनीले चाहिँ उद्घाटन गरिदिन्छ विजय दाइले भनेर ठुलो आशा राखेर भन।
ए तिम्रो सुन कडा देखाएको छ यहाँ टल्किया।
यो मसला
अब चाहिँ हाम्रो यहाँ खाजा खाने कार्यक्रम भइरहेको छ। हामी चाहिँ यहाँ थुक्पा खाँदैछौँ, यता यो आलु चप मासु होइन, यता शर्मिलाजी, यता प्रेमाजी, यता अनि मनोजजी होइन, खाने गर्नु भएको छ। ल हामी चाहिँ अब अहिले बेलुका लगभग काम सकिसकेको छ, यता अचार बनिसकेको छ होइन।
मासुको पिस निकालेर चाहिँ धेरै भयो।
हाम्रो चाहिँ होइन यो मासुको पिसहरू पनि हामीले एकदम मिलाएर सानो सानो पिस बनाएर एकदम तपाईँहरूलाई नअड्कियोस्, घाँटीमा चपाउन सजिलो होस् भनेर सानो सानो पिसमा एकदम राम्रो राम्रो बनाएर बनाएको छौँ हामीले मासुको पिस पनि। हामी चाहिँ अब एकैचोटि यो क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा ध्यान दिने भनेर चाहिँ अब थोरै मात्रामा अहिले सुरु स्टार्टिङ गरेका छौँ। आशा छ तपाईँहरूले यो पिकअप अचार, चिकनको पिकअप अचारलाई पनि चाँडैभन्दा चाँडै अर्डर गर्नुहुनेछ र हाम्रो यो पिकअप अचारलाई चाहिँ धेरैभन्दा धेरै माया दिनुहुन्छ भने हामीले पुरा पिकअप अचार टिम गोर्खाले चाहिँ एकदम धेरै आशा बोकेका छौँ है। यस्तो हुँदैछ होइन। यो आइटम आइटम हाल्छौँ हामीले, यसमा के के हाल्छौँ के के हाल्छौँ तपाईँहरूलाई अब बिस्तारै जान्छ। मिठै छ, एकदम राम्रै छ भन्ने चाहिँ रेस्पोन्स आएको छ है। तपाईँ सम्पूर्णलाई हृदयदेखि नै 10 औँला जोडेर धन्यवाद भन्न चाहन्छौँ। हाम्रो पिकअप अचारलाई तपाईँहरूले माया र मन पराइदिनु भएकोमा we are so happy. अब चाहिँ हामीसँग यो बफको चाहिँ अब थोरै मात्रामा बाँकी रहेको छ। अब भोलिदेखि फेरि हामीसँग यो चिकन अचार चाहिँ रिस्टक हुन्छ। कृपया तपाईँ सम्पूर्णले हाम्रो यो पिकअप अचार गोर्खालाई चाहिँ अर्डर गरेर चाखिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो हेर्दै पनि एकदम टेस्टी खाउँ खाउँ लाग्दछ। यहाँ चाहिँ यो यस्तो आलु चप मिठो मिठो बन्दैछ। यता चाहिँ बिगारी यो शर्मिलाले बनायो, यो पनि शर्मिलाले बनायो, तर खै
खै एउटै मान्छेले बनाउँदा पनि किन त्यस्तो भयो भन्नु। तेलको दाममा यस्तो नबिक्रिनु न दाइ।
क्यामेरा नै अट्दैन यार।
एक बोर्डको भयो नि दा भित्र अर्को त।
मनिताले बल्ल खाजा बनाएर खुवाइदिए।
एक बोर्डको भन्दा नि अझ पुगेन भन्छ शर्मिलाले। यहाँ थालमा पनि छ है, खाऊ है झिकेर। यहाँ छ चप, आलु चप खाऊ है, भोक लाग्यो होला।
तेल त आइहाल्छ।
मोल न आइयो भइहाल्छ नि, सबै फेरि हाल्नुपर्छ, लाग्दैन होला नि त।